तपाईँको मनको नजिक एउटा छान्नु पर्यो भने कुन छान्नुहुन्छ? I know it's difficult, किनभने मैले सोधेको प्रश्न चाहिँ 10वटा औँलामा कुन इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ भन्दाखेरि एउटा यसो on the top of your head एउटा छानेर।
प्रेम र सम्बन्ध नै सबैभन्दा बाँचिराख्ने साहित्य हो, किनभने त्यो कहिले पनि सबैको जीवनमा प्रेम र सम्बन्ध भइ नै राख्छ होइन। त्यसको र बुवा आमासँग रिलेटेड कुरा पनि त्यो सम्बन्धभित्रै आउँछ। त्यसैले इतिहास खोज्नेले पढ्लान्, कुनै कुनै इतिहासको कुरा सबैलाई कमन नलाग्ला होइन। युद्ध साहित्य होला, अरू विभिन्न कुराहरू होलान्। हामीले मुभी हेर्दाखेरि पनि हामीलाई इन्टरटेन गर्ने मुभीका विभिन्न जनरहरू हुन्छन्, साहित्यमा पनि त्यही नै हो। तर एकदमै प्रेम र सम्बन्धसँग मात्रै खेलियो भने त्यो त हरेकको जीवनमा हरेकले चासो राख्ने विषय हो।